नमस्कार साथीहरू, अहिले निकै चर्चामा आएको एआई टुल्स दिपसिकको बारेमा कुराकानी गर्नेछौँ र हामीले दिपसिक कसरी चलाउने भनेर पनि सिक्नेछौँ र त्यसबाट के के फाइदा लिन सकिन्छ भनेर पनि सिक्नेछौँ। केही दिन पहिला आएको दिपसिक जुन चिनिया कम्पनीले बनाएको एआई टुल्स हो, जसले अमेरिकाको अर्थतन्त्रलाई समेत हल्लाएको थियो। आउनुहोस् अब त्यसको बारेमा जानौँ। हामीले सुरुमा दिपसिक एप्लिकेसन डाउनलोड गर्नका लागि हामी मोबाइलको प्ले स्टोरमा जान्छौँ र त्यसपछि DEEPSEEK दिपसिक लेखेर सर्च गर्छौँ र त्यसपछि जुन यो तपाईँले स्क्रिनमा देखेको यस्तो इन्टरफेसको एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। मैले डाउनलोड गरिसकेको छु। तपाईँले एप्लिकेसन डाउनलोड नगरिकन सिधै क्रोमबाट पनि युज गर्न सक्नुहुन्छ, तर एप्लिकेसन डाउनलोड गर्नुभयो भने तपाईँलाई धेरै सजिलो हुनेछ। अब यसलाई डाउनलोड गरिसकेपछि यसलाई तपाईँले ओपन गरिदिनुहोस्। म यहाँ ओपन गर्दैछु र यहाँ सुरुमा चाहिँ तपाईँलाई एउटा पर्मिसन माग्छ, तपाईँले चाहिँ एग्रीमा क्लिक गरिदिनुहोस्। एग्रीमा क्लिक गरिसकेपछि अब हामी सुरुमा चाहिँ यहाँनिर हामीसँग आइडी र पासवर्ड छैन, तल जान्छौँ, साइन इन विथ गुगल भनेर भनेका छौँ। हामी यहाँबाट चाहिँ साइन इन गर्न थाल्छौँ र यहाँनिर पनि एग्रीमा क्लिक गर्छौँ। त्यसपछि तपाईँको मोबाइलमा लगइन भएको एउटा जिमेल एड्रेसहरू देखाउँछ, त्यसमध्ये एउटा एड्रेस छानेर तपाईँले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ तपाईँलाई यस्तो खालको टास्क पनि दिन सक्छ। तपाईँले साइन इन गर्नुभन्दा अगाडि यहाँनिर click on the smallest yellow triangle pyramid in the picture भनेको छ। सबैभन्दा सानो पहेँलो पिरामिडमा चाहिँ क्लिक गर्नुहोस् भनेको छ। मैले यो देखेँ, त्यही भएर क्लिक गरेँ, यहाँनिर सक्सेस भइहाल्यो। अब हामी यहाँनिर तपाईँको डिभाइसमा लगइन भएका जिमेल एड्रेसहरू देखाउँछ। एउटा जिमेल एड्रेस चाहिँ सेलेक्ट गरेर तपाईँले चाहिँ लगइन गर्नुहोला। मैले यहाँनिर चाहिँ एउटा सेलेक्ट गरेको छु होइन। अब यसपछि चाहिँ यहाँनिर लगइन हुँदैछ र यहाँनिर चाहिँ लगइन प्रोसेस भनेको छ। यदि सँगसँगै यो सजिलै लगइन भइसकेको छ साथीहरू, सजिलै। यो चाहिँ सेम इन्टरफेस हेर्ने भने चाहिँ च्याट जिपिटी जस्तै नै रहेको छ। यहाँनिर न्यू च्याटहरू रहेको छ, यहाँनिर चाहिँ सबै कुराहरू चाहिँ रहेको छ। अब मैले यहाँनिर चाहिँ हाई लेख्छु है त सुरुमा। अब कतिको यहाँनिर नेपालीमा कतिको सजिलो उत्तरहरू आउने रहेछ, कतिको प्रष्ट रूपमा आउने रहेछ भनेर भनेको छ। Hello, how can I assistant you today भनेको छ। अब हामी केही कुराहरू च्याट जिपिटी र दिपसिकलाई चाहिँ हामी कम्पेयर गरेर हेर्छौँ, केही प्रश्नहरू कसबाट चाहिँ सही उत्तर आउँछ त्यो हेर्छौँ है त। मैले यहाँनिर लेखेको छु नेपालको सङ्घीय संरचनाको बारेमा बताउनुहोस् न भनेर लेखेको छु। यसलाई मैले सेन्ड गरिदिएँ। अब यसबाट कस्तो उत्तर आउँछ त्यो हेरौँ है त। अब धेरैले चाहिँ दिपसिकलाई एआई भन्दा कैयौँ गुणा बेस्ट छ भनेर भनेका छन्। यसलाई पनि हामी कम्पेयर गरेर हेर्छौँ। यहाँनिर भनेको छ नेपालको सङ्घीय संरचना 2015 को संविधान अनुसार गठन भएको हो भनेर भन्यो। यहाँनिर चाहिँ गलत भइहाल्यो है। यसमा चाहिँ 7 प्रदेश, प्रदेश नम्बर 1 देखि 7 सम्म, त यो त 7 प्रदेश भएपछि 1 देखि 7 सम्म भन्ने भइहाल्यो होइन। यहाँनिर चाहिँ विकेन्द्रीकरण यी कुराहरू चाहिँ ठिकठाकै छ। अब यही कुरा च्याट जिपिटीलाई सोधौँ है त। अहिले म च्याट जिपिटीमा आइसकेँ र त्यही प्रश्न म यहाँनिर पेस्ट गरेर सोध्छु है त। ल हेर्नुहोस्, त्यही कुरा सोधेको थिएँ। नेपालको सङ्घीय संरचना 2072 सालमा जारी गरिएको संविधान अनुसार स्थापित हो। सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहमा विभाजन गरिएको छ। कस्तो मजाले लोकसेवामा लेख्ने टाइपमा लेखिदिएको छ है। अनि नेपालको सङ्घीय संरचना सङ्घ होइन, देशको सर्वोच्च तहको सरकार हो। यी कुराहरू प्रधानमन्त्री यहाँनिर लेखियो। प्रदेश चाहिँ 7वटा प्रदेश दियो, 7वटा प्रदेशहरूको नाम पनि दियो, सही दियो होला। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम एकदमै सही दिएको छ होइन। प्रत्येक प्रदेशमा मुख्यमन्त्री नेतृत्वको सरकार हुन्छ भनेर भनेको छ। स्थानीय तह गाउँपालिका, नगरपालिका, महानगरपालिका गरी विभाजन गरिएको छ भनेको छ। उपमहानगरपालिका पनि हो। नेपालमा हाल चाहिँ 753 स्थानीय तह छन्, एकदमै ठिक छ। स्थानीय सरकारले स्थानीय विकास, भौतिक पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, पानी व्यवस्था आदि काम गर्ने, यो पनि ठिकै छ। र सङ्घीय प्रणालीले के फाइदा पुर्यायो भनेर भनेको छ। अधिकार विकेन्द्रीकरण भई विकासको गति छिटो भयो, छिटो हुने हो, भयो कि भएन हामीलाई थाहा छैन होइन। स्थानीय स्तरमै सेवा र सुविधा पुग्न थाल्यो, पुग्यो केही हदसम्म। विभिन्न समुदाय र जात जातिको पहिचान पनि सुरक्षित भयो, एकदमै ठिक छ। हेर्नुहोस्, यसरी लेख्यो भने च्याट जिपिटीले त्यसरी गर्यो। अब यो त हामीले एउटा चाहिँ समसामयिक क्वेसन सोधेका थियौँ। अब हामीले केही म्याथमेटिकल क्वेसनहरू सोधौँ है त। अब म एउटा आइक्यू म्याट्रिक्स राख्छु। यहाँनिर पनि फोटो सेलेक्ट गरेर म यहाँनिर फोटो राखिदिन्छु। अनि यहाँनिर एड गरेर म सोध्छु सही उत्तर के होला भनेको छु है। यहाँनिर चाहिँ यसलाई म यो आइक्यू राखिदिएँ।
अब यसले चाहिँ कसरी दिन्छ है त, च्याट जिपिटीले सोधेको छु मैले पहिला। अब यहाँनिर चाहिँ the correct answer is the missing number is the puzzle is 4 भनेर भनेको छ। एन्सर चाहिँ दिइसकेको छ, एन्सर 4 भनेर। अब यहाँनिर चाहिँ यस्तो खालको छ, यहाँनिर मैले राखेको चाहिँ आइको तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ फर्स्ट स्क्वायर भनेर यहाँनिर चाहिँ लोजिक सहित चाहिँ सबै कुरा बुझाएर चाहिँ एन्सर is 4 भनेर दिएको छ, सही उत्तर दिएको छ यसले। किनकि यहाँनिर तपाईँलाई पनि देखाउँछु म। यहाँनिर चाहिँ बिचमा 3 छ, 3मा 4 जोड्दा यो 7 भयो, 7मा 3 जोड्दा 10 भयो, 10मा 3 जोड्दा 13 भयो। जसरी यहाँ बिचमा 7 छ थर्डमा चाहिँ, अनि 7मा 2 जोड्दा 9 भयो, 9मा 7 जोड्दाखेरि 16 भयो, अनि 16मा 7 जोड्दाखेरि 23 भयो। यो बिचको अङ्क चाहिँ यतापट्टिको अङ्कबाट जोड्दै गएको छ। अब यहाँनिर 5 छ, 5मा कति जोड्दा 9 हुन्छ त, 4 जोड्दाखेरि 9 हुन्छ, 9मा 4 जोड्दा 13 हुन्छ, 13मा 4 जोड्दा 17 हुन्छ, 4 चाहिँ सही उत्तर हो। अब यही क्वेसन म चाहिँ अब यो हाम्रो दिपसिकलाई सोध्छु है त। अब यहाँनिर चाहिँ दिपसिकलाई सोध्छु, इमेज भनेको छ, सरी यहाँनिर फोटो क्यामेरामा गयो है, म ब्याक गरेँ ब्याक गरेँ ब्याक गरेँ, इमेज यहाँनिर चाहिँ इमेज राखिदिएँ, एड गरेँ। अनि मैले उता पनि जे भनेको थिएँ, जे थियो फोटो त्यही राखिदिएको छु, अनि मैले जे थियो त्यही सोधेको छु। अब यहाँनिर एन्सर सोधेको छु, यहाँनिर टाइम लाउँदैछ है त। अब यहाँनिर खै त खै, अनि कसरी भन्यो च्याट जिपिटी भन्दा कैयौँ कुरा राम्रो छ भनेर, खै म्याथमा राम्रो छ अरे, खै बल्ल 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 दिँदैछ है। अब हेर्नुहोस् है, ल हेर्नुहोस् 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 हेर्नुहोस्, अब लेख्यो खै एन्सर, एन्सर खै एन्सर छैन भनेपछि राम्रो भयो त च्याट जिपिटी भन्दा भएन। अब म अन्तिममा एउटा समसामयिक प्रश्न सोध्छु, नेपालका वर्तमान शिक्षा मन्त्री को हुन्? यो विद्यार्थीहरूले शिक्षकहरूले गाइडको रूपमा प्रयोग गर्दाखेरि कतिको उपयुक्त छ है? म सुरुमा चाहिँ दिपसिकलाई नै सोध्छु है, दिपसिकले के भन्छ? लोडिङ हुँदैछ, च्याट जिपिटीको भन्दा पनि रिप्लाई दिने चाहिँ ढिला लाग्यो मलाई है। अब यसले भनेको छ 2023 अक्टोबरसम्ममा चाहिँ नेपालका वर्तमान शिक्षा मन्त्री यहाँनिर चाहिँ सुमना श्रेष्ठ भनेको छ, उनी नेपाली काङ्ग्रेस पार्टीबाट छिन् भनेर भनेको छ। अब पार्टीबाट चाहिँ गलत भन्यो है, अब अहिलेको वर्तमान भनेको छ 23 भनेर भएन नि त, अब 25कै दिनु पर्यो। अब यही कुरा म जिपिटीलाई सोध्छु है त। यहाँनिर चाहिँ सर्चिङ गर्दैछ, ल हेर्नुहोस् यहाँनिर चाहिँ विद्या भट्टराई हुनुहुन्छ, 2021 साल असार 31 गते मन्त्रालयमा बहाल हुनुभएको, यहाँनिर सबै डाटा सहित यहाँनिर दिइसक्यो हेर्नुहोस् है। भनेपछि अब हामीलाई कुन ठिक त भनेर कमेन्ट गर्नु, तपाईँलाई कुन ठिक लाग्यो? मलाई चाहिँ अवश्य पनि च्याट जिपिटी चाहिँ बेस्ट लाग्यो है। अब यहाँनिर प्रोग्राम कोडिङका लागि होइन, विभिन्न वेबसाइटहरू बनाउँदाखेरि एप्लिकेसनहरू बनाउँदाखेरि चाहिँ दिपसिक बेस्ट छ भनेर भन्छन्। म्याथको कुरा त हेरिहाल्यो नि त, लोजिक कति छ भन्ने कुरा त्यहाँनिर हेरिहाल्यो होइन। अब त्यो पनि कुनै दिन प्रयोग गरेर हेरौँला, कुनै चाहिँ केही बनाउन जान्ने हो भने सिक्यो भने। मलाई त धेरै यो प्रोग्रामिङको कुराहरू आउँदैन, तर अरू कुरालाई चाहिँ हामीले चाहिँ शिक्षक विद्यार्थीहरूले सामान्य प्रयोगका लागि चाहिँ मलाई च्याट जिपिटी नै बेस्ट लाग्यो है त। तपाईँलाई चाहिँ कुन ठिक लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनु होला।